एउटा अज्ञानी अभिभावकले आफ्नो सन्तानको स्वास्थ्यमा पुर्याउने नकारात्मक असर एउटा शत्रुले पुर्याउने भन्दा बढी हुन्छ। छोराछोरी भएका जुनसुकै व्यक्ति पनि आमा बाउ बन्न सक्छन्, तर एउटा असल अभिभावक त्यो हो जसले आफ्नो सन्तानको लागि सही र गलत छुट्याउन सक्छ। हुन्छ डाक्टर साहब, छोराछोरीहरूलाई ब्रेकफास्टमा के दिँदा राम्रो, के दिँदा उत्तम? म जहिले नै भन्छु, दुईवटा अन्डाको अम्लेट दिनु अथवा दुईवटा अन्डा बोइल गरेर दिनु, प्रोटिनयुक्त खाना दिनु। भन्दाखेरि उहाँहरूको प्रश्न हुन्छ, डाक्टर साहब अन्डा खायो भने कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोल बढ्यो भने मुटुको रोग हुन्छ, भविष्यमा मेरो छोराछोरीहरूलाई गाह्रो हुनसक्छ। समस्या यहाँनिर छ। प्रोटिनभन्दा बढी किन्डर जोयलाई प्राथमिकतामा राख्ने हाम्रो समाज। 100 ग्रामको किन्डर जोय चक्लेटमा 51 ग्राम चिनी हुन्छ, 39 ग्राम एडेड सुगर छ, यसमा मैदा छ, यसमा प्रशोधन गरिएको मैदा छ, पिठो छ, सोया छ, मैदामा आउने ग्लुटेन छ। एकचोटि नसोचिकन जुन आफ्नो सन्तानलाई किन्डर जोय किनेर दिनुहुन्छ र सन्तानले, छोराछोरीले त्यो किन्डर जोय खाइदिँदा खुसी मान्ने अभिभावकहरू।